तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो चैत 7 गते 2025। विषय: भगवान एक मात्र कारण र सृष्टिकर्ता। स्वर्ण पाठ। व्यवस्था। हे इस्राएली, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। मेरो प्राणले धैर्यसित परमेश्वरलाई मेरो सुरक्षाको निम्ति पर्खिन्छ। मेरो उद्धार उहाँबाट मात्रै आउँदछ। मसँग धेरैजना शत्रुहरू हुन सक्छन्, तर परमेश्वर मेरो किल्ला हुनुहुन्छ। उहाँले मलाई बचाउनुहुन्छ। परमेश्वर अग्लो पर्वतमा मेरो सुरक्षाको ठाउँ हुनुहुन्छ। कुनै ठूलो सैनिकले पनि मलाई परास्त गर्न सक्दैन। मेरो प्राणले धैर्यतापूर्वक मेरो सुरक्षाको निम्ति परमेश्वरलाई पर्खन्छ। परमेश्वर मात्र मेरो आशा हुनुहुन्छ। परमेश्वर मेरो किल्ला हुनुहुन्छ। उहाँले मात्र मेरो उद्धार गर्न सक्नुहुन्छ। परमेश्वर मेरो सुरक्षाको ठाउँ हुनुहुन्छ। मेरो गौरव र विजय परमेश्वरबाट आउँछ। उहाँ मेरो बलियो किल्ला र परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। हे मानिसहरू, परमेश्वरमाथि सधैँ भरोसा राख। तिमीहरूको सम्पूर्ण सङ्कटहरू परमेश्वरलाई बताऊ। परमेश्वर हाम्रा शरणस्थान हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, एउटै चीज छ जसमाथि तिमीहरू निश्चय आधार लिन सक्छौ, अनि म विश्वास गर्छु। शक्ति परमेश्वरबाट आउँदछ। पाठ सेरमन। बाइबलबाट। यूहन्ना। तिमीहरू एकाअर्कामा प्रशंसा गरेको रुचाउँछौ, तर तिमीहरूले त्यो प्रशंसाको खोजी गर्दैनौ, जो एक परमेश्वरबाट मात्र आउँछ। तब तिमी कसरी विश्वास गर्न सक्छौ? हिब्रू। अनि परमेश्वरले हामीलाई ख्रीष्टसितै उठाएर आफूसित स्वर्गीय ठाउँमा बसाउनुभयो। यसो हुनका कारण हामी ख्रीष्ट येशूमा सम्मिलित भएकोले हो। राजा। आहाजका छोरा हिजकियाह यहूदाका राजा थिए। एलाका छोरा होशे इस्राएलका राजा हुँदा तेस्रो वर्षमा हिजकियाहले शासन गर्न सुरु गरे। हिजकियाहले ती कामहरू गरे आफ्ना पुर्खा दाऊद जस्तै जो परमप्रभुले सही भन्नुभएको थियो। हिजकियाहले परमप्रभु इस्राएलका परमेश्वरमाथि विश्वास गर्दथे। यहूदाका राजाहरूमा उनी अघि अथवा पछि हिजकियाह जस्तो व्यक्ति कोही भएन। हिजकियाह परमप्रभुप्रति साह्रै नै विश्वासी थिए। उनले परमप्रभुको अनुसरण गर्न छोडेनन्। उनले आदेशहरू पालन गरे जो परमप्रभुले मोशालाई दिनुभएको थियो। परमप्रभु हिजकियाहसँग हुनुहुन्थ्यो। हिजकियाह प्रत्येक काममा सफल भए जो उनले गरे। हिजकियाह अश्शूर राजाबाट अलग भए। हिजकियाहले अश्शूर राजाको सेवा गर्न बन्द गरे। अश्शूर राजा शल्मनेसेर सामरियाको विरोधमा युद्ध गर्न गए। उनको सैनिकले सहरलाई घेरे। यो घटना यहूदाका राजा हिजकियाहको शासनकालको तेस्रो वर्षको अन्तमा शल्मनेसेरले सामरिया कब्जा गरे। अश्शूर राजाले इस्राएलीहरूलाई बन्दी बनाएर अश्शूर लगे।
हिजकियाहको शासनकालको 14औं वर्षमा अश्शूर राजा सन्हेरीब यहूदाका सबै शक्तिशाली सहरहरूको विरोधमा युद्ध गर्न गए। सन्हेरीबले ती सबै सहरहरू जिते। तब यहूदाका राजा हिजकियाहले अश्शूर राजालाई लाकीशमा एउटा सन्देश पठाए। हिजकियाहले भने, मैले भूल गरेको छु। सेनापतिहरूमध्ये एकजनाले उनीहरूलाई भने, अश्शूरका राजा, महाराजले जे भनेका छन्, हिजकियाहलाई भन, तिमी केमाथि विश्वास गर्दछौ? तिम्रा वचनहरू अर्थहीन छन्। तिमी भन्छौ, युद्धमा मलाई सघाउन तिमीसँग पर्याप्त सल्लाह र शक्ति छ। तर तिमीलाई कसले विश्वास गर्छ, किनभने तिमीले मेरो नियमको उल्लङ्घन गरेका छौ। तब सेनापति जोडसित हिब्रू भाषामा कराएर भने, महाराजाधिराज, अश्शूर राजाबाट यो सन्देश सुन। राजा भन्दछन्, हिजकियाहलाई मूर्ख बनाउन नदेऊ। उनले तिमीलाई मेरो शक्तिबाट बचाउन सक्दैनन्। हिजकियाहले परमप्रभुप्रति तिमीहरू विश्वास गर्ने बनाउन नसकोस्। हिजकियाह भन्दछन्, परमप्रभुले हामीलाई बचाउनुहुनेछ। अश्शूरकाले राजा यस सहरलाई परास्त गर्ने छैनन्। तर मानिसहरू बोलेका थिएनन्। तिनीहरूले सेनापतिलाई एक शब्द पनि भनेनन्, किनभने राजा हिजकियाहले तिनीहरूलाई आदेश दिएका थिए। उनले भने, उनलाई केही नभन। हिल्कियाहका छोरा एल्याकीम राजाको दरबारको अधिकारी थिए, सेबना, सेबा मुख्य सचिव, र आसापका छोरा योआह, अभिलेखापाल, हिजकियाहसमक्ष आए। तिनीहरूको लुगा च्यातिएको थियो र तिनीहरू दुखी भएको बुझिन्थ्यो। तिनीहरूले हिजकियाहलाई सबै कुरा भने, जो अश्शूर सेनापतिले भनेका थिए। राजा हिजकियाहले ती कुराहरू सुने अनि आफू दुखी र चिन्तित देखाउनका लागि उनले आफ्नो लुगा झ्याते। त्यसपछि तिनी परमप्रभुको मन्दिरभित्र पसे। हिजकियाहले एल्याकीम राजाको दरबारको अधिकारी थिए, सेबना, सेबा मुख्य सचिव, अनि पुजाहारीहरूमध्ये बुढा पाकालाई आमोसका छोरालाई अगमवक्ता यशैयाहकहाँ पठाए। तिनीले फाटेको लुगा लगाए जसले तिनीहरू दुखी र उदास भएको देखाउँथ्यो। यशैयाहले तिनीहरूलाई भने, तिम्रो मालिक हिजकियाहलाई यो सन्देश देऊ, परमप्रभु भन्नुहुन्छ, अश्शूर राजाका अधिकारीहरूले मेरो बारेमा गरेका कुराहरूका लागि डर मान्नु पर्दैन। म उसमा आत्मा समावेश गराउँदैछु। उनले अफवाह सुन्नेछन्। त्यसपछि उनी आफ्नो देशतिर फर्किए र भाग्नेछन्। अनि म उनलाई उनको देशमा तरवारले छिनाउनेछु। हिजकियाहले राजदूतहरूबाट पत्र लिए अनि तिनीहरूलाई पढे। तब हिजकियाह माथि परमप्रभुको मन्दिरमा गए अनि तिनले परमप्रभुको सामु पत्रहरू फिन्जाए। हिजकियाहले परमेश्वरको सामुन्ने प्रार्थना गरे अनि भने, परमप्रभु इस्राएलका परमेश्वर, त्यो परमेश्वर जो करूब स्वर्गदूतमाझ राजा जस्तो बस्नुभएको छ, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मात्रै धरतीका सबै राज्यहरूका परमेश्वर हुनुहुन्छ। तपाईँले नै स्वर्गहरू र पृथ्वी बनाउनुभयो। यसर्थ अब, हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई अश्शूर राजाबाट बचाउनुहोस्। तब धरतीका सबै राज्यहरूले जान्नेछन्, तपाईँ परमप्रभु मात्र परमेश्वर हुनुहुन्छ। आमोसका छोरा यशैयाहले हिजकियाहलाई यो सन्देश पठाए। उनले भने, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तिमीहरूले मसित अश्शूर राजा सन्हेरीबको विषयमा प्रार्थना गर्यौ। मैले तिमीहरूको प्रार्थना सुनेको छु। यसकारण परमप्रभु अश्शूर राजाको बारेमा यस्तो भन्नुहुन्छ, ऊ यस सहरमा आउने छैन। ऊ यस सहरमा एउटा पनि तीर चलाउने छैन।
ऊ यस सहरमा आफ्नो ढाल ल्याउने छैन। ऊ फोहोर माटोको थुप्रो बनाउने छैन, यस सहरका भित्ताहरूमाथि आक्रमण गर्ने छैन। ऊ त्यही बाटो फर्किनेछ जुन बाटो आउँछ, यस सहरमा आउने छैन। परमप्रभु यसो भन्नुहुन्छ, म यस सहरको रक्षा गर्नेछु अनि यसलाई बचाउनेछु। म यस्तो आफ्नै लागि गर्नेछु अनि मेरा सेवक दाऊदका लागि गर्नेछु। यूहन्ना। यति कुराहरू भनिसकेपछि येशूले स्वर्गतिर हेर्नुभयो र प्रार्थना गर्नुभयो। यो अनन्त जीवन हो, मानिसहरूले तपाईलाई मात्र साँचो परमेश्वर भनेर चिनुन् र येशू ख्रीष्टलाई चिनुन् जसलाई तपाईले पठाउनुभयो। हे पवित्र पिता, तिनीहरूलाई सुरक्षा गर्नुहोस्, तिनीहरूलाई तपाईको नामको शक्तिद्वारा सुरक्षित राख्नुहोस्, जुन मलाई दिनुभयो, तब तिनीहरू एक हुनेछन्। तपाई र म जस्तै एक। म तपाई कहाँ आइरहेछु। तर जबसम्म म यस संसारमा हुनेछु म तिनीहरूका निम्ति प्रार्थना गर्नेछु। यी कुराहरू म भन्दछु ताकि तिनीहरूले मेरो आनन्द प्राप्त गरून्। म तिनीहरूले सबै मेरा आनन्द पाउन भन्दछु। तपाईको सत्यद्वारा तिनीहरूलाई आफ्नो सेवामा राख्न तयार पार्नुहोस्। तपाईको वचन सत्य हो। म ती मानिसहरूका लागि प्रार्थना गर्छु अनि म प्रत्येकको लागि प्रार्थना गरिरहेछु जसले मलाई उनीहरूको वचनको कारणले विश्वास गर्छन्। हे पिता, म प्रार्थना गर्छु कि जसले ममा विश्वास गर्छन्, तिनीहरू एक होऊन्, जसरी तपाईँ ममा हुनुहुन्छ, म तपाईँमा। म प्रार्थना गर्छु ताकि तिनीहरू हामीमा एक होऊन्। संसारले यो विश्वास गर्नेछ कि तपाईले नै मलाई पठाउनुभएको हो। तब तिनीहरूले मैले तपाईबाट पाए जस्तै प्रेम पाउन सक्छन्। अनि म तिनीहरूमा बाँच्नेछु। यहूदा। उहाँ एक मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई बचाउन सक्नुहुन्छ। सबै बितेका समय, अहिले, अनि सदा सर्वदा हाम्रा प्रभु येशू ख्रीष्ट मार्फत महिमा, महानता, शक्ति अनि अधिकार उहाँका साथ रहून्। आमेन। म Christian Science textbook Science and Health Matthew Baker LD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। रचनात्मक सिद्धान्त जीवन, सत्य र प्रेम परमेश्वर हुनुहुन्छ। के तपाईँ आफ्नो सारा हृदयले, आफ्नो सारा आत्माले, र आफ्नो सारा मनले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नुहुन्छ? यो आज्ञामा धेरै कुराहरू समावेश छन्, केवल सबै भौतिक संवेदना, स्नेह र पूजाको समर्पण पनि। यो ईसाई धर्मको एल डोराडो हो। यसमा जीवनको विज्ञान समावेश छ, र आत्माको दिव्य नियन्त्रणलाई मात्र मान्यता दिन्छ, जसमा आत्मा हाम्रो मालिक हो, र भौतिक इन्द्रिय र मानवको कुनै स्थान हुनेछैन। एउटै ईश्वर हुन र आत्माको शक्तिबाट लाभ उठाउनको लागि, तपाईले ईश्वरलाई परम प्रेम गर्नुपर्छ। परमेश्वर प्राकृतिक रूपमा असल हुनुहुन्छ, र उहाँलाई केवल भलाइको विचारले प्रतिनिधित्व गर्दछ, जबकि दुष्टतालाई अप्राकृतिक मान्नुपर्छ, किनकि यो आत्मा, परमेश्वरको प्रकृतिको विपरीत छ। क्रिस्चियन विज्ञानले निर्विवाद रूपमा प्रकट गर्दछ कि मन नै सर्वस्व हो, केवल वास्तविकताहरू दिव्य मन र विचार हुन्। यद्यपि, यो महान तथ्यलाई समझदार प्रमाणहरूले समर्थन गरेको देखिँदैन।
जबसम्म यसको दिव्य सिद्धान्त बिरामीहरूलाई निको पारेर प्रदर्शन गरिएको हुँदैन, र यसरी पूर्ण र दिव्य प्रमाणित हुँदैन। यो प्रमाण एक पटक देखिएपछि, अरू कुनै निष्कर्षमा पुग्न सकिँदैन। प्रतिबिम्ब शब्दले क्रिस्चियन विज्ञानको अर्थ के हो भनेर थोरै मानिसहरूले बुझ्छन्। आफूलाई नश्वर र भौतिक मानिस पदार्थ जस्तो लाग्छ, तर उसको पदार्थको भावनामा त्रुटि समावेश छ र त्यसैले यो भौतिक, क्षणिक छ। अर्कोतर्फ, अमर, आध्यात्मिक मानिस साँच्चै नै वास्तविक हुन्छ, र नश्वरहरूले आशा गर्ने अनन्त पदार्थ वा आत्मालाई प्रतिबिम्बित गर्दछ। उसले दिव्यलाई प्रतिबिम्बित गर्दछ, जुन एकमात्र वास्तविक र शाश्वत अस्तित्व हो। यो प्रतिबिम्ब नश्वरलाई अलौकिक लाग्छ, किनभने आध्यात्मिक मानिसको वास्तविकता नश्वर दृष्टिभन्दा पर छ र दिव्य विज्ञान मार्फत मात्र प्रकट हुन्छ। भगवान पदार्थ हुनुहुन्छ र मानिस दिव्य स्वरूप र समानता हो, त्यसैले मानिसले चाहनुपर्छ, र वास्तवमा, केवल भलाइको पदार्थ आत्माको पदार्थ हुन्छ, पदार्थ होइन। मानिससँग कुनै अन्य पदार्थ वा मन छ भन्ने विश्वास आध्यात्मिक होइन र पहिलो आज्ञा, तिमीसँग एउटै ईश्वर, एउटै मन हुनुपर्छ भन्ने कुरालाई तोड्छ। मानिस ईश्वरबाट अलग छ भन्ने विश्वासबाट मुक्त होऔँ र केवल ईश्वरीय सिद्धान्त, जीवन र प्रेमको पालना गरौँ। सबै साँचो आध्यात्मिक विकासको लागि प्रस्थानको महान बिन्दु यही हो। परमेश्वरले मानिसलाई अविभाज्य अधिकारहरू प्रदान गर्नुभएको छ, जसमध्ये स्वशासन, तर्क र विवेक समावेश छन्। मानिस तब मात्र उचित रूपमा स्वशासित हुन्छ जब ऊ आफ्नो निर्माता, दिव्य सत्य र प्रेमद्वारा सही रूपमा निर्देशित र शासित हुन्छ। येशूले शारीरिक सम्बन्धलाई स्वीकार गर्नुभएन। उहाँले आत्मा, परमेश्वरलाई एक मात्र सृष्टिकर्ताको रूपमा स्वीकार गर्नुभयो, र त्यसैले सबैको पिताको रूपमा पनि। क्रिस्चियन कर्तव्यहरूको सूचीमा पहिलो स्थानमा, उहाँले आफ्ना अनुयायीहरूलाई सत्य र प्रेमको उपचार शक्ति सिकाउनुभयो। गलत सोच राख्ने मानव मन आफैमा असंगत हुन्छ। यसबाट असंगत शरीरको जन्म हुन्छ। रोगमा थोरै कामको लागि परमेश्वरलाई बेवास्ता गर्नु गल्ती हो। शारीरिक समस्याको समयमा उहाँलाई एकातिर धकेल्नु र उहाँलाई स्वीकार गर्ने शक्तिको घडीको प्रतीक्षा गर्नुको सट्टा, हामीले सिक्नुपर्छ कि उहाँले स्वास्थ्यमा जस्तै रोगमा पनि हाम्रो लागि सबै कुरा गर्न सक्नुहुन्छ। शरीरक्रिया विज्ञान र सरसफाइको पालना गरेर स्वास्थ्य पुनःप्राप्ति गर्न असफल भएपछि, निराश अशक्त व्यक्तिले प्रायः तिनीहरूलाई छोड्छ, र आफ्नो चरम सीमामा र केवल अन्तिम उपायको रूपमा भगवानतिर फर्कन्छ। दिव्य मनमा अशक्त व्यक्तिको विश्वास लागुपदार्थ, हावा र व्यायामभन्दा कम हुन्छ। नत्र उसले पहिले मनको सहारा लिने थियो। धेरैजसो चिकित्सा प्रणालीहरूले शक्तिको सन्तुलन पदार्थसँग भएको स्वीकार गर्छन्, तर जब मनले अन्ततः पाप, रोग र मृत्युमाथि आफ्नो प्रभुत्व जमाउँछ, तब मानिस सामञ्जस्यपूर्ण र अमर पाउँछ। के हामीले भौतिक ईश्वरलाई उहाँको व्यक्तिगत इच्छाबाट बिरामीहरूलाई निको पार्न बिन्ती गर्नुपर्छ, वा हामीले निको पार्ने अनन्त दिव्य सिद्धान्तलाई बुझ्नुपर्छ? यदि हामी अन्धविश्वासभन्दा माथि उठेनौँ भने, उपचारको विज्ञान प्राप्त हुँदैन, र भावना अस्तित्वको स्थानमा आत्मा अस्तित्व बुझिँदैन।
हामी भौतिक भावनाभन्दा माथि बस्दा मात्र दिव्य विज्ञानमा जीवनलाई बुझ्छौँ र यसलाई सच्याउँछौँ। राम्रो वा नराम्रोको दाबीको हाम्रो समानुपातिक स्वीकृतिले हाम्रो अस्तित्वको सद्भाव निर्धारण गर्दछ। हाम्रो स्वास्थ्य, हाम्रो दीर्घायु, र हाम्रो ईसाई धर्म। हामी दुई मालिकहरूको सेवा गर्न सक्दैनौँ, न त भौतिक इन्द्रियहरूले दिव्य विज्ञानलाई बुझ्न सक्छ। औषधि र स्वच्छताले सबै स्वास्थ्य र पूर्णताको दिव्य स्रोतको स्थान र शक्ति सफलतापूर्वक हडप्न सक्दैन। यदि परमेश्वरले मानिसलाई असल र खराब दुवै बनाउनुभएको हो भने मानिस यसरी नै रहनुपर्छ। परमेश्वरको कामलाई केले सुधार गर्न सक्छ? फेरि, निष्कर्षमा आधारमा त्रुटि देखा पर्नुपर्छ। जब नश्वरहरूले परमेश्वर र मानिसको बारेमा अझ सही दृष्टिकोण प्राप्त गर्छन्, सृष्टिका असंख्य वस्तुहरू, जुन पहिले अदृश्य थिए, दृश्यमान हुनेछन्। जब हामी महसुस गर्छौँ कि जीवन आत्मा हो, कहिले पनि पदार्थमा वा पदार्थमा होइन, यो बुझाइ आत्म पूर्णतामा विस्तार हुनेछ, परमेश्वरमा सबै कुरा भेट्टाउनेछ, राम्रो, र अरू कुनै चेतनाको आवश्यकता पर्दैन। आत्मा र यसको संरचनाहरू अस्तित्वको एक मात्र वास्तविकता हुन्। पदार्थ आत्माको सूक्ष्मदर्शक अन्तर्गत गायब हुन्छ। हामीलाई थाहा छ कि पवित्रता प्राप्त गर्न पवित्रताको चाहना आवश्यक छ, तर यदि हामी सबै कुराभन्दा माथि पवित्रता चाहन्छौँ भने, हामीले यसको लागि सबै कुरा त्याग गर्नुपर्छ। हामी यो गर्न इच्छुक हुनुपर्छ, ताकि हामी पवित्रताको एकमात्र व्यावहारिक बाटोमा सुरक्षित रूपमा हेर्न सकौँ। प्रार्थनाले अपरिवर्तनीय सत्यलाई परिवर्तन गर्न सक्दैन, न त प्रार्थनाले मात्र हामीलाई सत्यको बुझाइ दिन सक्छ, तर प्रार्थना, परमेश्वरको इच्छा जान्न र गर्ने उत्कट बानीको इच्छासँग जोडिएको, हामीलाई सबै सत्यमा ल्याउनेछ। यस्तो इच्छालाई श्रव्य अभिव्यक्तिको थोरै आवश्यकता हुन्छ। यो विचार र जीवनमा सबैभन्दा राम्रोसँग व्यक्त गरिन्छ। क्रिस्चियन विज्ञानमा शिक्षा प्राप्त गर्नेहरूले यो गौरवशाली धारणामा पुगेका छन् कि मानिसको एक मात्र लेखक परमेश्वर हुनुहुन्छ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर।
आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।